सरकारले सूचीकरण नभएको नाममा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएपछि भोलिका लागि घोषणा गरिएको युवाहरूको सशक्त आन्दोलनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत समर्थन जनाएका छन्। सोमबार हुन लागेको जेएनजी पुस्ताको भ्रष्टाचार विरोधी प्रदर्शनलाई बालेनले पूर्ण समर्थन जनाएका छन्। उनले आफ्नो फेसबुक मार्फत यो र्याली स्वतस्फूर्त र 28 वर्षभन्दा कम उमेरका युवाको रहेको भन्दै यसमा कुनै पनि पार्टी, नेता वा अभियन्ताले आफ्नो स्वार्थ पूरा गर्न नहुने सुझाव दिएका हुन्। आन्दोलनमा बालेन भने उपस्थित हुने छैनन्। शाहले आफू उमेर हदबन्दीका कारण र्यालीमा सहभागी हुन नमिल्ने भए पनि युवाहरूको इच्छा, उद्देश्य र सोच बुझ्न इच्छुक रहेको बताएका छन्। उनले लेखेका छन्, भोलिको र्याली स्पष्ट र स्वतस्फूर्त रूपमा जेएनजीको हो, जसका लागि म पनि अझै बुढो देखिन्छु। मेयर शाहले युवाहरूलाई सम्बोधन गर्दै कस्तो देश देख्न चाहनुहुन्छ भनी प्रश्न पनि गरेका छन्। उनले यो र्यालीमा कुनै पनि राजनीतिक दल, नेता वा कार्यकर्ताले बाठो बन्ने प्रयास नगर्न चेतावनी दिँदै युवाहरूको कुरा बुझ्न जरुरी रहेको र आफ्नो पूर्ण समर्थन रहेको उल्लेख गरेका छन्। जेएनजी पुस्ता भनेको सामान्यतया सन् 1990 को मध्यदेखि 2010 को दशकको सुरुवातसम्म जन्मिएका मानिसहरूको पुस्ता हो। यो पुस्तालाई डिजिटल नेटिभ्स पनि भनिन्छ, किनभने उनीहरू सानो उमेरदेखि नै इन्टरनेट, स्मार्टफोन र डिजिटल प्रविधिको पहुँचमा हुर्केका हुन्छन्। जेएनजी पुस्ताका सदस्यहरू प्रविधिप्रति धेरै अभ्यस्त, सामाजिक सञ्जालसँग नजिकका, सामाजिक, सांस्कृतिक र वातावरणीय विषयहरूमा सचेत हुन्छन्। उनीहरूको सोचाइ र जीवनशैली पहिलेका पुस्ताबाट फरक हुन्छ र उनीहरू परम्परागत विश्वास र संस्कृतिलाई त्यति मन पराउँदैनन्। जेएनजीको उमेर समूह करिब 1997 देखि 2012 बीच जन्मिएका व्यक्तिहरू रहेका छन्, जो अहिले 11 देखि 28 वर्ष उमेर समूहमा पर्छन्। यस्तै भ्रष्टाचारको विरोध, सुशासनको माग र सामाजिक सञ्जाल बन्दको विरोधमा जेएनजी पुस्ताले गर्ने आन्दोलनमा मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि साथ दिने भएका छन्। जेएनजी पुस्ताले सोमबार नयाँ बानेश्वर र माइतीघर क्षेत्रमा प्रदर्शन गर्ने जनाएका बेला प्रसाईले पनि उक्त अभियानमा साथ रहने घोषणा गरेका हुन्। आइतबार फेसबुक पेजमा लेख्दै प्रसाईले भ्रष्टाचार विरुद्धको यस महाअभियानमा सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई धन्यवाद समेत दिएका छन्। यो देश र नेपाली नागरिक जोगाउने आन्दोलनमा म आफै सरिक हुनेछु। गत चैत 15 जस्तो सरकारले दमन नगरोस्, प्रसाईले लेखेका छन्। सोमबार बिहान 9 बजे नयाँ बानेश्वर स्थित संसद भवन अगाडि र माइती घरमा जेएनजी पुस्ताका युवाहरूले भ्रष्टाचार र परिवारवाद विरुद्ध प्रदर्शन गर्ने घोषणा गरेका छन्। उपत्यका बाहिरका जिल्लामा पनि सोही दिन सिडिओ कार्यालय अगाडि प्रदर्शन हुने तयारी छ। सरकारको यो निर्णय विरुद्ध नेपालमा डिजिटल विद्रोहकै स्वरूपमा नेपो बेबी नामक नयाँ अभियान सुरु भएको छ। यो अभियान सामाजिक सञ्जालमा नेता, न्याय क्षेत्रका व्यक्ति तथा सरकारी अधिकारीहरूका सन्तानको आलिशान जीवनशैली सार्वजनिक गर्दै करदाताको पैसाको दुरुपयोग विरुद्ध आवाज उठाइरहेको छ। अभियान विशेष गरी टिकटक, इन्स्टाग्राम र रेडिट मार्फत अघि बढिरहेको छ। आज पनि सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको विरोधमा माइतीघर मण्डलामा विभिन्न संघ संस्थाले प्रदर्शन गरेका छन्। सरकारको यस कदमलाई प्रेस स्वतन्त्रता र नागरिक अधिकारमाथिको हस्तक्षेप भन्दै पत्रकार महासंघका पूर्व पदाधिकारी सहितले विरोध जनाएका हुन्। उक्त विरोध प्रदर्शनमा पत्रकार, अगुवा र सरकारवालाहरूले सरकारको निर्णयले अभिव्यक्ति स्वतन्त्रताको मौलिक हक कुण्ठित भएको बताएका छन्। उनीहरूले सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने बहानामा यसलाई बन्द गर्न खोजिएको भन्दै तत्काल यो निर्णय फिर्ता लिन माग गरे। विरोधमा सहभागीहरूले अभिव्यक्ति स्वतन्त्रता हाम्रो अधिकार, let us speak, उत्तर कोरिया घुम्न उत्तर कोरिया जानु पर्दैन, उत्तर कोरिया नेपालमै, किम जोङ उन पनि नेपालमै लगायतका नारा सहितका प्लेकार्ड बोकेका थिए। यता भोलिकै जेएनजीको आन्दोलनलाई लक्षित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई हेपेको सहन नसकिने बताएका छन्। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा जारी एमालेको विधान महाधिवेशनको अन्तिम दिन आइतबार प्रतिनिधिलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले बेथिति र हेपाहा प्रवृत्तिको सदैव विरोधमा उत्रने र देशलाई हेपेको कदापि नसहने बताएका हुन्। राष्ट्रियता कविता होइन, छन्द होइन, क्षणिक स्वार्थ होइन, हामी वाक स्वतन्त्रता र राष्ट्रिय स्वाभिमानका लागि बलिदान दिएर आएका शक्ति हौं। सामाजिक सञ्जालका विरुद्धमा नेकपा एमाले छैन। नेपालमा व्यवसाय गरेर पैसा कमाउने तर कानुन बमोजिम नबस्ने कुरा सह्य हुँदैन। अहिले केही मान्छेहरू विरोध मात्रै गर्ने पात्र पुतली जस्ता भएका छन्, प्रधानमन्त्री ओलीले भने। कहलिएका बुद्धिजीवीहरूको चिन्तन नै स्वतन्त्र छैन। आफूलाई ठूलो बुद्धिजीवी भन्नेहरूले कस्ता कुराबाट समाजलाई प्रभावित गर्न खोजेका छन् भन्ने देखिएकै छ। पछिल्लो समयमा जेएनजी पुस्ताका नाममा समाजलाई भड्काउन खोजिएको छ, तर जेएनजी पुस्ता देशलाई माया गर्छ, उनले भनेका छन्। सरकारले एक वर्ष अघिदेखि सामाजिक सञ्जाललाई दर्ता गर्न भनेको स्मरण गर्दै उनले भने, अहिले 4 जना मानिसको रोजगारी खोसिएको भन्दा देशको स्वाधीनता ठूलो हो। देशको कानुन नमान्ने, संविधान नमान्ने, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता सार्वभौम सत्ताको कुरालाई नमान्ने पनि कहीँ हुन्छ?
स्वाधीनता स्वाभिमानबाट प्राप्त हुन्छ, स्वाभिमानबाट स्वतन्त्रता प्राप्त हुन्छ, अध्यक्ष ओलीले भनेका छन्।